पुरुषोत्तम मास महात्म्य चौथो अध्याय। हरिओम। परम पावन पुण्यदायी पुरुषोत्तम मास महात्म्यको दिव्य कथामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी यस महात्म्यको चौथो अध्यायको श्रवण गर्नेछौँ, जहाँ अधिक मास अर्थात् मलमासले भगवान विष्णुको अगाडि गरेको करुणामय विलाप, आफ्नो दुःखको बेली विस्तार र भगवान नारायणले उसलाई सान्त्वना दिँदै गरुडमा बसाएर गोकुल लैजानु भएको मर्मस्पर्शी प्रसङ्ग वर्णन गरिएको छ। कथाको निरन्तरता दिँदै सुतजी नैमिषारण्यका ऋषिहरूसँग भन्नुहुन्छ कि जब तिरस्कृत र अपमानित मलमास वैकुण्ठ लोक पुग्यो, तब ऊ दुःखले व्याकुल भएर साक्षात् भगवान श्रीहरिको चरणमा लम्बसार पर्यो। भगवान विष्णुको दिव्य स्वरूपको अगाडि आफ्नो शिर राखेर ऊ रोहिरह्यो। उसको आँखाबाट बहेका आँसुले भगवानको चरणकमल धोइरहेका थिए र उसको ओठ दुःखले काँपिरहेको थियो। मलमासको यस्तो गहिरो दुःख र करुण अवस्था देखेर वैकुण्ठपति भगवान विष्णुको हृदय द्रवित भयो। भगवान विष्णुले अत्यन्तै मधुर र स्नेहपूर्वक स्वरमा मलमासलाई उठाउँदै भन्नुभयो, हे महिना, तिमी यसरी किन रोइरहेका छौ? तिम्रो मनमा यस्तो के दुःख छ जसले तिमीलाई यसरी व्याकुल बनाएको छ? यस संसारमा कोही पनि मेरो शरणमा आएपछि दुखी रहन सक्दैन। तिमीलाई कसैले अपमान गर्यो? आफ्नो मनको सम्पूर्ण व्यथा मलाई निर्धक्क भन। म तिम्रो कष्ट अवश्य दूर गर्नेछु। भगवानको यस्तो कृपालु र आश्वासनयुक्त वचन सुनेपछि मलमासले हात जोडेर रुँदै भन्न थाल्यो, हे प्रभु, हे अनाथका नाथ, तपाईँ त सर्वव्यापी र सर्वज्ञ हुनुहुन्छ। मेरो दुःख तपाईँको सामु छिपेको छैन। यो संसारमा ऋतु, महिना, तिथि, घडी, पलहरूका पनि आफ्ना आफ्नै अधिष्ठाता देवताहरू छन्, जसका कारण उनीहरू पूजनीय र सम्मानित छन्। तर म अभागी महिना हुँ, जसमा सूर्यको संक्रान्ति हुँदैन। संक्रान्ति नभएकै कारण संसारका मानिसहरूले मलाई मलमास अर्थात् फोहोर र अशुद्ध महिना भनेर सधैँ मेरो अपमान गर्छन्। मलमासले आफ्नो पुकार जारी राख्दै थप्यो, हे मधुसूदन, संक्रान्ति नभएकाले मलाई सबै शुभ कार्यहरू जस्तै विवाह, व्रतमुण्ड, यज्ञ र पूजापाठबाट पूर्ण रूपमा वर्जित गरिएको छ। मानिसहरू मेरो समयमा कुनै पनि सत्कर्म गर्न चाहँदैनन्। मलाई सबैले अछुत र निन्दनीय मान्दछन्। चौथो भुवनका जीवहरूले मलाई मलमूत्र जस्तै त्याग ठानेर घृणा र निन्दा गर्छन्। स्वामी नभएकाले म अनाथ भएको छु र यो अपमानको बोझ बोकेर म अब क्षणभर पनि बाँच्न चाहन्न। यो घृणित जीवन जिउनुभन्दा मेरो अस्तित्व नै समाप्त हुनु निकै बेस छ। म कतै बस्न नसकेर, कसैको सहारा नपाएर अन्त्यमा तपाईँको परम पावन चरणको शरणमा आएको छु। हे कृपानिधान, कि त मलाई यो अपमानबाट मुक्ति दिनुहोस्, कि त मेरो यो प्राण हरण गरेर मलाई आफ्नो चरणमा स्थान दिनुहोस्। मलमासको यो हृदय विदारक बिलौना सुनेर वैकुण्ठका सम्पूर्ण पार्षद र सिद्धहरू पनि भावुक भए। मलमासको यस्तो असीम दुःख र पुकार सुनेपछि भक्तवत्सल भगवान विष्णुले उसलाई फेरि प्रेमपूर्वक सान्त्वना दिँदै गम्भीर र आश्वासनयुक्त स्वरमा भन्नुभयो, हे मलमास, तिमी शोक नगर। अब तिमी अनाथ र असहाय छैनौ। जो मेरो शरणमा आउँछ उसको अपमान गर्ने समर्थ यो संसारमा कसैको पनि हुँदैन। तिमीले भएको दुःख घडी वा समाप्त भएको छ। म तिम्रो यो क्रन्दन र आँसु खेर जान दिने छैन। म आफ्नै तिम्रो उद्धार गर्नेछु। तिमीलाई यस्तो उच्च आसन दिनेछु जसको कल्पना संसारका कुनै पनि महिना वा देवताहरूले गरेका छैनन्। म तिमीलाई आफ्नो साथमा लिएर परम दिव्य लोक गोकुल लैजानेछु। साक्षात् भगवान श्रीकृष्ण विराजमान हुनुहुन्छ। उहाँले नै तिम्रो भाग्यको फैसला गर्नुहुनेछ र तिम्रो दुःखको स्थायी निवारण गर्नुहुनेछ। सुतजी भन्नुहुन्छ, यसरी मलमासलाई पूर्ण ढाढस र अभयदान दिइसकेपछि भगवान श्रीहरि नारायणले आफ्नो पावन पक्षीराज गरुडलाई स्मरण गर्नुभयो। गरुडजी तत्कालै त्यहाँ उपस्थित हुनुभयो। त्यसपछि भगवान विष्णुले दुःखले ग्रस्त भएको मलमासको हात समातेर उसलाई आफैसँग गरुडको पिठ्युमा बसाल्नुभयो। मलमासलाई साथमा लिएर भगवान नारायण वैकुण्ठ लोकबाट प्रस्थान गर्नुभयो र सबै लोकहरू पार गर्दै परम पावन दिव्य र गोपिनीहरूले सुशोभित भएको गोकुल धामतर्फ लाग्नुभयो। यसरी चौथो अध्यायको अन्त्यमा भगवान विष्णुले दुखी मलमासलाई गरुडमा राखेर उसको उद्धारका लागि गोकुल लैजानु भएको सुखद प्रसङ्गको वर्णन गरिएको छ। यस अध्यायले हामीलाई यो परम सत्य सिकाउँछ कि जब संसारले हामीलाई त्याग्छ र हाम्रो सर्वत्र अपमान हुन्छ, तब भगवानको ढोका सधैँ खुल्ला रहन्छ। भगवानले आफ्ना शरणार्थीको आँसु कहिले व्यर्थ जान दिनुहुन्न। यो थियो पुरुषोत्तम मास महात्म्यको चौथो अध्यायको सम्पूर्ण मधुर विवरण। आशा छ यस प्रसङ्गले तपाईँको मनमा पनि ईश्वरप्रतिको अगाध विश्वास र भक्तिको दीप प्रज्वलित गरेको छ। अब पाँचौं अध्यायमा भगवान विष्णुले मलमासलाई गोकुल पुर्याएपछि त्यहाँ भगवान श्रीकृष्णसँग कस्तो संवाद भयो, भगवान श्रीकृष्णले मलमासलाई कुन दिव्य वरदान दिनुभयो र कसरी यसको नाम पुरुषोत्तम मास रहन गयो, यी सबै सबै महिमाहरू जान्नका लागि हाम्रो अर्को प्रस्तुति अर्थात् पाँचौं अध्यायमा अवश्य जोडिनुहोस्। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत।